सम्बोधन यथावत। मेरो कविताको शीर्षक छ ताली नबजाउनु। यद्यपि मन परेको खण्डमा ताली बजाउनु कुनै प्रतिबन्ध छैन भन्दै म कविता सुरु गर्न चाहन्छु। मौसम जो चुनावको आउँछ, मौसम जो चुनावको आउँछ, ऊ घर घर पुगी गीत गाउँछ। मौसम जो चुनावको आउँछ, ऊ घर घर पुगी गीत गाउँछ। चुनाव जित्छ फेरि ऊ हराउँछ, चुनाव जित्छ फेरि ऊ हराउँछ। यो क्रम बार बार चलिरहन्छ, यो क्रम बार बार चलिरहन्छ। यद्यपि वर्षको 11 महिना नेतालाई गाली गर्ने ती हातहरू, यद्यपि वर्षको 11 महिना नेतालाई गाली गर्ने ती हातहरू चुनाव ताका एक महिना पार्टीको झन्डा बोकी लाम लाग्ने गर्दछन्। चुनाव ताका एक महिना पार्टीको झन्डा बोकी लाम लाग्ने गर्दछन्। सावधान, सावधान जनताहरू हो। ऊ जनता झुक्काउँदैछ भोट मागेर ताली नबजाउनु, ऊ झुक्क्याउँदैछ भोट मागेर ताली नबजाउनु। गुणै गुण देखाउँछन् पाउँदैनौ चुनाव ताका नेताको खोट मागेर ताली नबजाउनु, पाउँदैनौ चुनाव ताका नेताको खोट मागेर ताली नबजाउनु। मेरा बाला सखीहरू राजनीति गरे माथि पुगिसके, मेरा बाला सखीहरू राजनीति गरे माथि पुगिसके। हो तिमीहरू एकै बोलीले लाखौँ कमाई गर्दछौ, हो तिमीहरू एकै बोलीले लाखौँ कमाई गर्दछौ। आफू भने बिहे गर्नु छ यहाँ कसैको कोट मागेर ताली नबजाउनु। आफू भने बिहे गर्नु छ यहाँ कसैको कोट मागेर ताली नबजाउनु। नेपालमा गरिब जनताहरूलाई निचोरेर चिथोरेर, नेपालमा गरिब जनताहरूलाई निचोरेर चिथोरेर कमाएका ती अकुत सम्पत्तिलाई विदेशमा घुम्ने नाममा फोटा खिची फेसबुकका भित्ता भित्ता रङ्गाउन पल्केकाहरू हो, फेसबुकका भित्ता भित्ता रङ्गाउन पल्केकाहरू हो। तिमीहरूलाई के थाहा, तिमीहरूलाई के थाहा, पल्ला घरे साइलो विदेशी हो, गरिबीको चोट लागेर ताली नबजाउनु। पल्ला घरे साइलो विदेशी हो, गरिबीको चोट लागेर ताली नबजाउनु। ऊ जनता झुक्क्याउँदैछ भोट मागेर ताली नबजाउनु। हेर्दा हेर्दै हेर्दै जाँदा यो दुनियाँ अर्थको भएछ, हेर्दै जाँदा यो दुनियाँ अर्थको भएछ, बिना अर्थ हर चिज व्यर्थ भएछ। एक विवाहित मित्र बिलौना गर्दै थिए, एक विवाहित मित्र बिलौना गर्दै थिए, अर्थ मन्त्रालय बिना गृह मन्त्रालय चलाउन मुस्किल रहेछ, अर्थ मन्त्रालय बिना गृह मन्त्रालय चलाउन मुस्किल रहेछ, परराष्ट्रको त कुरै छोड। अर्थ मन्त्रालय बिना गृह मन्त्रालय चलाउन मुस्किल रहेछ, परराष्ट्रको त कुरै छोड। हिजो रिसाउँदै श्रीमती माइत हिँडियार, हिजो रिसाउँदै श्रीमती माइत हिँडियार, पैसा फल्ने भोट मागेर ताली नबजाउनु। हिजो रिसाउँदै श्रीमती माइत हिँडियार, पैसा फल्ने भोट मागेर ताली नबजाउनु। अब साहित्य यस्तो हुनुपर्छ, अब साहित्य यस्तो हुनुपर्छ, कवि बोल्नु हुँदैन। अब साहित्य यस्तो हुनुपर्छ, कवि बोल्नु हुँदैन, कविता बोल्नुपर्छ, कवि बोल्नु हुँदैन, कविता बोल्नुपर्छ। यो समाजका विकृति विसङ्गति खोल्नुपर्छ, यो समाजका विकृति विसङ्गति खोल्नुपर्छ। यस्ता कविता कहने कविलाई कहाँ पुग्छ र थोरै ताली मारेर, यस्ता कविता कहने कविलाई कहाँ पुग्छ र थोरै ताली मारेर, त्यसैले ताली नबजाउनु। ऊ जनता झुक्क्याउँदैछ भोट मागेर ताली नबजाउनु। आफू बिहे गर्नु छ कसैको कोट मागेर ताली नबजाउनु।